भन्दाखेरि पनि यो मेरो प्यासन पनि होइन है।
हजुर।
म एउटा पर्सनल हिसाबले ट्याटु आर्टिस्ट भए पनि यो मेरो प्यासन होइन, म कुनै ट्याटु आर्टिस्टमा इन्ट्रेस्ट पनि होइन कि दाइ। म एउटा ड्रग एडिक्ट थियो, ड्रग एडिक्ट भएपछि मेरो लगभग कति म 2 वर्ष हस्पिटल बसेँ, त्यसपछि मेरो खुट्टा काट्ने कन्डिसन आयो, त्यसपछि खुट्टा जसो तसो भइदियो। अनि त्यसपछि मैले आफूले कन्सेप्ट गरेँ कि दोस्रो लाइफ हो नि त मेरो यो, केही डिफ्रेन्ट गरौँ न भन्ने सोचले गरे हो कि। मसँग रिलेसन पहिला बस्या हो नि त, माया भएर बस्या हो नि त होइन। अब ऊ अहिले अन्त्य अरूसँग बिहे भइसकेपछि उसको नाम मसँग अझ पनि रहिरहँदाखेरि चाहिँ यस्तो हुन्छ क्या, कस्तो भन्दाखेरि पनि कसैले कभर गरिदिन्छ होइन, मैले राखेको छु किन राखेको छु भन्दा पनि कुनै समय मैले माया गर्ने मान्छे हो नि त, मैले गरेको छ तिमीले पनि गर, तिमीले पनि गर, गर्नै पर्छ भन्ने छैन कि होइन, अनि छैन।
आफ्नो इच्छामा गर्नुपर्ने कुरा।
अनि मेन कुरो यो कुरा चाहिँ म एकदम लेखेर भन्छु दाइ होइन, किनकि मैले त्यत्रो फेस गरेर आएको छु नि त दाइ होइन। इभन अहिलेसम्म नै मैले फेस गर्छु कि म मेरो घरबाट निस्किने बित्तिकै गल्लीको चोकबाट मलाई मान्छेले कुरा काट्छ नि त, इभन अहिले पनि कि यो फलानाको छोरा हो, यो यस्तो हो, थाहा भयो भए पनि कि कुरा काट्छ नि त। म अहिलेको भाइ बहिनी भन्दा पनि अहिलेको जुन जेनेरेसनको जेन्ट्स लेडिजहरूलाई चाहिँ म के भन्छु भन्दा पनि यो जति पनि छ नि अहिलेको ट्याटु हानिन्छ, ठिक छ, ट्याटु अहिले ट्रेन्ड आएको छ, तपाईँले भनेको चाहिँ मोडर्न भएको छ होइन, तर त्यस्तो भन्दामा त्यो फेसतिर हान्ने त्यो चाहिँ नगर्दा बेटर हुन्छ कि।
हजुर।
मैले धेरै फेस गरेको छु कि दाइ यो फेसमा ट्याटु हानेर होइन।
ए,
मलाई कतिले भन्छ कि रिग्रेट भएको छ कि छैन भन्छ होइन, यस्तो हो, मलाई रिग्रेट भन्दा पनि सकभर अरूले नहानिदियोस् होइन। मैले त्यत्रो कुराहरू फेस गरेको छु नि दाइ। मेरो मम्मी सुसाइड गरेर मर्न लागेको थियो, मैले यो सुरुको जुनमा मैले जुन यो गरेको थिएँ नि, सुसाइड गरेर म मर्न लागेको थिएँ कि मम्मी।
तपाईँले त्यो गरेर।
यो गरिरहँदाखेरि पनि तपाईँको कति मान्छेहरूले एप्रिसिएट गर्दैन कि, तपाईँको नेपाली समाजमा हुन्छ नि ट्याटु गरेर हिँड्दा।
हजुर
जस्तै म तपाईँकोमा यहाँ इन्टरभ्यू दिन आइरहेको छु, आउनुभन्दा अगाडि बाटोमा मान्छेले हेर्ने सेन्सहरू के फरक हुने के।
हजुर।
अहिले म्याक्सिमम् भनेको टिनेजरहरू आउँछ, जुन यो कलेज पढ्ने भाइ बहिनीहरू हुन्छ नि, कलेज बङ्क गरेर ट्याटु हान्न आउने होइन।
टिनेजर।
अनि म भेटाएको छु त्यस्तो क्लाइन्टहरू कति होइन, सम्झाउँछु कि घरबाट ढाँटेर आइदिने होइन।
हजुर।
म्याक्सिमम् भनौँ न जस्ट 22-23 वर्षको बुढाहरू हुन्छ।
शरीरभरि ट्याटु नै ट्याटु छ। साथै हामी यो विभिन्न किसिमका हामी चाहिँ अब पहिला मुन्द्रा के के भन्थ्यौँ होइन, अरू पनि धेरै कुरा लाउनु भएको छ। हामी यस बारेमा उहाँसँग विशेष कुरा गर्नेछौँ आज। स्वागत छ तपाईँलाई।
एकदम thank you so much है हजुरहरूलाई होइन। अनि पहिलो कुरो चाहिँ मेरो घर चाहिँ चितवन हो होइन। अनि म चाहिँ एउटा ट्याटु आर्टिस्ट, अनि सँगसँगै नाम चाहिँ मेरो फुर्साङ बम्जन, फुर्साङ बम्जन।
हजुरको नाम चाहिँ?
पेसागतको हिसाबले म एउटा ट्याटु आर्टिस्ट, अनि प्लस अर्को कुरा भन्दाखेरि बडी मोडिफिकेसन भनौँ न, यो जति नै पनि मैले चेन्ज गर्नुभएको छ नि, यो चाहिँ एउटा यसको सर्कलै अर्को हुन्छ क्या। तपाईँको मान्छेले अननोन मान्छेले हेर्दाखेरि यसलाई एउटा फेसन भन्छ होइन, तर यो एउटा फेसन भन्दा पनि एउटा चाहिँ कस्तो भन्दाखेरि पनि तपाईँको एउटा कल्चरको हिसाबले के, यो त खास त नेपालमा छैन यो।
हजुर। कल्चर भन्नाले कुन देश, खास कुन कता, कुन देश, कुन लास्ट अफ्रिका जस्तै यो युरोप, कुन चाहिँ देशको यो कल्चर हो र?
यस्तो हो, यो कुन देशको कल्चर भन्दा पनि तपाईँको नेपाल बाहेक अरू फरेनर जस्तो तपाईँले भन्यो नि अफ्रिकादेखि लिएर युक्रेन, क्यानाडा, घाना, यो तपाईँहरूको उहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको ट्रेडिसनल यो जुन ट्याटोहरू हुन्छ नि तपाईँको एउटा होममेड हुन्छ कि तपाईँको होइन।
हजुर।
अनि त्यो चाहिँ कस्तो भन्दाखेरि पनि तपाईँको एउटा ट्याबो भन्छ नि त, ट्याबो भनेको चाहिँ तपाईँको त यो हो कि एउटा सर्कलमा एउटा समाजमा एउटा फरक मान्छे हुन्छ नि। जस्तै अब सपोज मानौँ तपाईँ र म स्वयं इन्टरभ्यू लिइरहेको छु नि त, तपाईँ र ममा धेरै फरक छ नि त।
तपाईँले त अब ओठमा पनि विभिन्न लाउनु भएको छ होइन, खाना खाने बेलामा पनि अप्ठ्यारो हुँदैन?
यस्तो पहिला एकदम गाह्रो हुन्थ्यो, करिबन लगभग 8-10 वर्ष भइसक्यो।
हजुर।
अनि अहिले चाहिँ जो सहज हुन्छ भनौँ न। अनि अर्को कुरा चाहिँ मैले लगभग 15-20 दिन भयो मैले टङ स्प्लिट गरेको छु होइन। अनि यसले गर्दाखेरि चाहिँ अलिकति बोल्दाखेरि चाहिँ अलिक तोते
त्यही त अलिअलि तोते तोते आउनु रहेछ। तपाईँले जिब्रो पनि देखाइदिएन दर्शकले, दुइटा बनाउनु भएको रहेछ। यो के चिरेर बनाउनु भएको हो?
एकदम चिरेर बनाएको हो। अनि यो चाहिँ हाम्रो नेपाली आर्टिस्ट हो होइन, बडी मोडिफिकेसनको एन्थनी बडी आर्ट, काठमाडौँमा छ उसको सप पनि होइन। सो त्यही हो।
यो खास डक्टरले गर्ने हो कि कस्तो हो यो?
नै यो एउटा यस्तो हुन्छ तपाईँको, यो एउटा ट्याटुमा पनि पर्दैन क्या तपाईँको। यो बडी मोडिफिकेसन भनेको चाहिँ एउटा यसको अलग जोन हुन्छ क्या तपाईँको। एउटा हुन्छ नि त तपाईँको हातदेखि लिएर तपाईँको निधारमादेखि लिएर तपाईँको यो गेडीहरूदेखि लिएर हुन्छ नि, सबै मिल्छ क्या। यो ट्याटुमा चाहिँ यो पर्दैन, तर यो बडी मोडिफिकेसनमा चाहिँ पर्छ क्या।
अनि यो तपाईँले जिब्रो चिर्नु भएको छ नि, मान्छेले सानो सर्जरी गर्नको लागि कति खर्च लाग्छ होइन, त्यसमाथि त्यो पेन भयो नि होइन, दुख्ने त्यस्तै त्यो हुन्छ। अनि तपाईँले यस्तो जिब्रो अनि खाने चाहिँ कसरी खानुभयो?
मैले लगभग यो जिब्रो चिरेको लगायत मैले 15-16 दिनसम्म चाहिँ मैले खाना खानै मिलेन।
त्यही हो, त्यही जुस सुस खाने, अनि तपाईँको त्यो हुन्छ नि तरल चिजहरू हुन्छ नि, अनि त्यो मजाले एकदम चिरेको हो होइन।
के के खानुभयो त? यो चिरेकै हो नि होइन जिब्रो?
अनि जे होस् अहिले चाहिँ बोल्न अलिक गाह्रो हुन्छ कि तपाईँको भर्खर हो नि त, अलिक तोतले टाइपको कि कुनै शब्दहरू प्रष्ट बोलिँदैन कि, तर दुखाइ त अहिले खासै छैन।
खाना खानाको लागि चाहिँ कतिको गाह्रो हुन्छ?
खाना चाहिँ यस्तो तपाईँको कस्तो भन्दाखेरि पनि नर्मल खानाहरू मिल्छ, तपाईँको त्यो चपाउने चिजहरू हुन्छ नि जुन माछा मासुहरू, त्यस्तो हार्ड चिजहरू खाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या।
तपाईँ आफै चाहिँ ट्याटु आर्टिस्ट होइन, तपाईँ आफै अरूको ट्याटु बनाउने मान्छे, तपाईँलाई चाहिँ यो आफ्नो यो क्षेत्रमा आउनको लागि चाहिँ भनौँ न सानोमा अथवा तपाईँ कति वर्षदेखि प्रेरित हुनुभयो यो ट्याटु मनपर्ने होइन, यही पेसालाई म गर्छु भनेर लाग्नु चाहिँ तपाईँले सानोमा भनौँ न कति वर्षदेखि लाग्नु भयो
यस्तो म खास भन्नुपर्दाखेरि म सानैदेखिबाट मलाई यो ट्याटु मनपर्ने, म ट्याटु गर्छु भन्ने मेरो त्यो सेन्स पनि थिएन क्या। तपाईँको यो बिचमा आएर चाहिँ तपाईँको कस्तो भन्दाखेरि पनि त्यो माइन्ड नै चेन्ज भइदियो क्या। म कसैबाट इन्सपायर भएको होइन क्या, कस्तो म आफै स्वयं आफै नै हो।
आफै?
किनकि मैले योभन्दा 7-8 वर्ष अगाडि थुप्रै मिडियाहरूमा इन्टरभ्यू दिइसकेँ होइन, अनि बिचमा मैले स्टपै गरिदिएँ कि। अनि बाँकी कुराहरू चाहिँ कस्तो भन्दा यो लागु औषधको कुराहरू हुन्छ नि त, त्यो चिजहरूले गर्दाखेरि पनि के।
त्यही त यो एक थरी मानिसहरूले चाहिँ के भन्ने गरेको छ भने जस्तै यो ट्याटु खोप्ने, मुन्द्रा लाउने, तपाईँको जस्तै अनुहार विभिन्न किसिमका यो चिजहरू लाउनेलाई चाहिँ अलिकति यिनीहरू चाहिँ के अलिकति लागु पदार्थ खायो होइन, त्यसकै सुरमा चाहिँ गर्छ भन्ने कुरा चाहिँ कतिको सत्य हो?
यस्तो यो कुरालाई चाहिँ म दुईटै पक्षमा हेर्छु फेरि है। एउटा स्वयं म आफूले पनि यो गरिरहँदाखेरि चाहिँ होइन, मान्छेको एउटा फिडब्याक हुन्छ नि त, यो मान्छेले यो खान्छ भने चाहिँ एउटा बाहिरी मूल्याङ्कन गरिदिन्छ क्या। अनि कतिपय फेरि यो पनि हुन्छ कि तपाईँको यस्तो हुन्छ नि त, सहीमा 50% तपाईँको खाएरै हान्छ कि, सिधो कुरा है, स्ट्रेट कुरा, मैले देखिरहेको छु यो कुराहरू होइन।
दुख्छ नि त होइन?
तर यस्तो हो, त्यो खाएर दुख्छ, दुखाइ हुँदैन, कम हुन्छ भन्नु चाहिँ मूर्ख हो होइन। तपाईँ जस्तै जे चिज तपाईँ लागु औषधदेखि लिएर तपाईँ एउटा अल्कोहल खाएरै पनि तपाईँ ट्याटु हाल्नुहोस् होइन, पेन चाहिँ हुन्छ कि। तर आम नेपालीहरूलाई चाहिँ के कन्सेप्ट छ भन्दाखेरि चाहिँ यसले धेरै ट्याटु हानेपछि यसले के लागु औषध खायो होला, त्यही भएर हान्न सक्यो होला भन्ने त्यो सेन्स चाहिँ अहिले छ, त्यो भइरहन्छ कि।
तपाईँले त मुखको वरिपरि नै लाउनु भएको छ क्या धेरै, अनि यति धेरै खोप्दाखेरि तपाईँले दुखेन भने?
यो यस्तो हो, दुखाइ कस्तो भन्दाखेरि पनि दुखेन भन्दा पनि कति दुख्यो भन्दाखेरि ठिक होला होइन।
हजुर,
अभियसली म पनि मान्छे नै हो होइन, तर दुखाइ चाहिँ कस्तो भन्दाखेरि पनि मैले एकैचोटि गरेँ होइन नि त, यो तपाईँको यो एउटा समयअनुसार हुन्छ नि, त्यो त्यसरी गरे हो होइन।
हामी त तपाईँको मुखमा सानो सेतो घाउ आयो भने हामी खाना खानालाई कति गाह्रो हुन्छ, तपाईँले त पुरै यता गालातिर पुरै लाउनु भएको छ होइन। अब यो तपाईँ ट्याटु आर्टिस्ट होइन त यो तपाईँकै होइन, यो फेसमा तपाईँले आँखातिर पनि लाउनु भएको रहेछ होइन, त्यो कानतिर हरेकमा आफ्नो अङ्ग अङ्गमा यस्तो विभिन्न किसिमका चिजहरू लाउन चाहिँ होइन, तपाईँले खास यो के हो, सोख हो कि अरूको देखेर हो कि खास कसरी तपाईँले यस्तो आफ्नो दिमागमा आएको?
अब यस्तो त्यही त मैले भनेँ नि, यो ट्याटुको विषयमा कुरा गर्दाखेरि चाहिँ म यसलाई ड्रग हुन्छ नि तपाईँको लागु औषधलाई जोड्छु कि। यो हुन चाहिँ अब बोलिरहेको बेला यो कुरा त मिसिने कुरा त राम्रो होइन, तर वास्तवमा कस्तो भन्दाखेरि पनि पहिला म ड्रग युजर थिएँ नि त होइन, तपाईँको पहिला म ड्रग युजर थियो, त्यसपछि म रिकभरी भयो। त्यसपछि जुन चिजहरू मैले जुन ट्याटुमा जुन गरिरहेको छु नि, यो यस्तो हुन्छ कि तपाईँको म कुनै चिजबाट इन्सपायर भएर त्यो भन्दा पनि मेरो आफ्नो लाइफमा त्यो घटेको घटना हुन्छ नि, जुन म पहिला विगतको दिनहरूमा लागु औषध खाएर त्यसरी दुर्व्यसनीमा लागेको थिएँ नि त, अनि त्यो हिसाबले पनि ट्याटुहरू हान्दाखेरि चाहिँ अलिकति सोच्ने त्यो क्षमता हुन्थेन कि।
हजुर हजुर। तपाईँ म्यारिड कि अनम्यारिड?
म यस्तो म्यारिड अनम्यारिड भन्दा पनि पहिल्यै म्यारिड भयो हो, अनि सानैमा बिहे गरे हो, अनि त्यसपछि त्यस्तै भइदियो होइन।
हजुर हजुर हजुर।
अहिले फिलहाल चाहिँ भनौँ न तपाईँको अब छैन भनौँ न।
ए, अनि तपाईँले तपाईँको घरबाट चाहिँ तपाईँले यस्तो विधि ट्याटु हान्दा विभिन्न किसिमका चिजबिजहरू लाउँदाखेरि होइन, घरबाट चाहिँ त्यस्तो केही अवरोध अथवा किन लायो यताउता भन्ने आएन सुरु सुरुमा? अहिले त तपाईँ धेरै युज हुनु भइसक्यो होइन, सुरु सुरुमा चाहिँ त्यस्तो अवरोध आएन?
एकदम अभियसली आउँछ, किनकि फ्यामिलीमा मेरो मम्मी हुनुहुन्छ होइन।
हजुर।
इभन मलाई त अहिले पनि कि आजको दिनसम्म मैले तपाईँलाई इन्टरभ्यू दिइराख्ने समयसम्म पनि मलाई यो कुराहरूमा छ नि अझ पनि हुन्छ नि, नगर, यो ट्याटु मेटिदेऊ, यो टप निकाल, रहर पुगेन भन्नुहुन्छ कि, त्यो गुनासो हुन्छ नि। पहिलो कुरो फ्यामिली, त्यसपछि रिलेटिभ, त्यसपछि साथीभाइ, त्यसपछि सर्कल, आफू जुन सर्कलमा बस्छ नि त्यो चिजहरूबाट चाहिँ मैले धेरै एउटा हुन्छ नि मान्छेको टिका टिप्पणीहरू पाएको छु कि। इभन मलाई अहिले पनि घरबाट त्यस्तो चाहिँ भन्छ कि।
त यो ट्याटु एकचोटि हानिसकेपछि यो फेरि निकाल्न मिल्छ?
होइन, अहिले धेरै अहिले तपाईँको कस्तो भन्दाखेरि पनि जमाना चेन्ज भइसक्यो नि त।
तर होइन, एक ठाउँ हानेको भए त ठिकै छ, त्यो निकाल्न मिल्थ्यो। तपाईँले त पुरै शरीरभरि नै हान्नु भएको छ, अनुहारभरि नै हान्नु भएको छ। यो त फेरि निकाल्दा अनि फेरि रूप अर्कै चेन्जै हुने होला नि।
होइन, तपाईँको कहाँ नर्मल त हुँदै हुँदैन नि तपाईँको त्यो सोच्नै मिल्दैन। तपाईँको एउटा सानो ट्याटु तपाईँको मेट्दा पनि तपाईँको यसको सिजन हुन्छ क्या, तपाईँको सेसन हुन्छ भनौँ न, एकैचोटि मिल्दैन नि त, लेजरले गर्ने हो। अनि यो पनि नसोच्ने कि तपाईँको पहिला हानेको ट्याटु मेट्दाखेरि चाहिँ क्लिन त्यो हुन्न, त्यो खत हुन्छ नि तपाईँको, त्यो हुन्छ।
हजुर
अब मेरो त अब सम्भवै छैन कि तपाईँको होल बडीमा गर्दा लागत त्यति नै लाग्छ, प्लस कुरो यो मेरो अझ बिग्रिन्छ कि फेस
हजुर। यो तपाईँले केही नम्बरहरू पनि लेख्नु भएको छ कि विभिन्न किसिमको, यसमा केही तपाईँको भनौँ न केही विशेषता छ?
एकदम। मेरो कस्तो भन्दा पनि मान्छेले कस्तो भन्दा पनि अब जलास्स हेर्दाखेरि पुरै ट्याटु देखिन्छ नि त, तर आएर निहालेर राम्रोसँग हेर्ने हो भने चाहिँ मेरो यस्तो हुन्छ, ट्याटुको क्वालिटी राम्रो छैन, तर मेरो ट्याटुहरू सबै मिनिङफुल हुन्छ नि, मेरो लाइफमा इन्सपायर भयो क्या।
हजुर हजुर
जस्तो जुन ह्याङ्गिङ यो डोरी छ नि, पासोको डोरी, यो यस्तो खास यो पासोको डोरी चाहिँ के भन्दाखेरि पनि मेरो काका, मेरो बाबाको भाइ भनेपछि मेरो अङ्कल, उहाँ चाहिँ सुसाइड गरेर बित्नु भएको होइन।
हजुर। 78 लेख्नु भएको छ। हजुर। के तपाईँ 78मा?
सुन्नु न पहिला कुरा मेरो, यो सुसाइड गरेर बित्नु भएको।
हजुर हजुर
अनि जुन यो 78 छ नि भित्रको, यो भनेको चाहिँ मेरो हजुरआमा 78को एजमा बित्नु भएको क्या, बुझ्नुभयो नि।
हजुर हजुर। ए हजुर
यो छ। अनि तपाईँको बाँकी रहेको अब जुन यो ट्याटु छ नि, यो भनेको तपाईँको मौरी ट्याटुहरू हो क्या। यो भनेको तपाईँको जुन फरेनर, जुन अफ्रिकाको जुन ओल्ड हुन्छ नि एउटा ट्रेडिसनल टाइपको क्या, त्यो टाइपको ट्याटुहरू हो होइन।
हजुर हजुर।
बाँकी शरीरमा मेरो धेरै छ, सबै मिनिङफुल ट्याटुहरू छ कि मेरो।
तपाईँ एकचोटि तपाईँको चस्मा खोल्नु न, तपाईँको त्यहाँ पनि आँसु झरेको जस्तो होइन त्यो छ, त्यो के एउटा त्यहाँ लेख्नु पनि भएको छ होइन, अलाइभ भनेर।
मेरो आँखामा पनि छ। यस्तो अलाइभ भनेको त म जिउँदैछु क्या भन्नु खोजेको, म अहिलेसम्म जीवित छु भन्नु खोजेको होइन।
तल चाहिँ के अरे रोको आँसु झरिरहेको जस्तो होइन।
अनि जुन यो आँसुको थोपा छ अहिले त यस्तो हो तपाईँको कस्तो भन्दाखेरि पनि आम नेपाली भन्दा पनि आम केटाहरूले चाहिँ क्या अहिले ट्याटुहरू चाहिँ कपी गरेर हान्छ क्या, अरूको देखासेखी हुन्छ नि।
हजुर हजुर हजुर
अनि कसैले सोद्धाखेरि के ट्याटु हान्यो भन्दाखेरि चाहिँ रिजन छैन कि, त्यसको मिनिङलेस के, बुझ्नुभयो नि।
हजुर
तपाईँले मलाई जति पनि सोध्नु भएको छ नि, मेरो सबैको अर्थ छ नि त। म त त्यही भन्छु अहिलेको जति पनि भाइ बहिनीहरू छ नि, उहाँहरू चाहिँ कस्तो भन्दा अरूको ट्याटु देखेर आएर हान्ने, त्यो नगर्दा हुन्छ।
हजुर।
विशेष कुरा मैले भनेको कि, किनकि मैले विगतमा यो ट्याटुहरू हान्दाखेरि कति पुरानो ट्याटु छ नि त, मलाई अहिले रिग्रेट फिल हुन्छ कि, किनकि त्यो बेला मैले त्यत्तिकै हानेँ नि त। अहिले यही हातमा मैले खाली भइदियो भए मेरो आफ्नै कन्सेप्टहरू थियो होइन, गाह्रो हुन्छ कि।
भनेपछि तपाईँको ट्याटुलाई हेरेर होइन मान्छेहरूले तपाईँको जीवनी के हो, तपाईँको जीवनमा के के घटना घटेको छ होइन, तपाईँको भन्नुपर्दाखेरि जसरी पहिला पहिला किताब लेखिन्थ्यो होइन, त्यस्तै तपाईँले ट्याटु मार्फत आफ्नो जीवनको जीवनी आफ्नै शरीरमा लेखिनु भएको छ है।
हजुर, एकदम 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 यो कुरो चाहिँ एकदम हो। अनि तर यस्तो हुन्छ कि दाइ, अब यो गरिरहँदाखेरि पनि तपाईँको कति मान्छेहरूले एप्रिसिएट गर्दैन कि, तपाईँको नेपाली समाजमा हुन्छ नि ट्याटु गरेर हिँड्दा।
हजुर
जस्तै म तपाईँकोमा यहाँ इन्टरभ्यू दिन आइरहेको छु, आउनुभन्दा अगाडि बाटोमा मान्छेले हेर्ने सेन्सहरू के फरक हुने के।
हजुर हजुर।
अनि
त्यो त अघि नै तपाईँले पनि भन्नुभयो, अलिकति देखिसकेपछि लागु औषधहरू खानेहरू होलान् भन्ने होइन, त्यस्तोहरू पनि सोच्ने गर्छन्।
त्यो
अब यस्तो तपाईँले भोगिसक्नु भएको छ, तपाईँले त होइन अघि नै भनिसक्नु पनि भएको छ, कतिको गाह्रो हुँदो रहेछ यस्तो विभिन्न किसिमका आरोप प्रत्यारोपहरू होइन लिएर आफ्नै शरीरमा आफ्नै कहानी लेखेर हिँड्नका लागि चाहिँ कतिको गाह्रो रहेछ?
गाह्रो हुन्छ नि दाइ, सबैलाई बुझाउन सक्दैन एउटा कुरो हो कि भन्नु न।
हजुर
अब यो पनि जरुरी छैन नि त, म राम्रो मान्छे हो, म गुड हो, मलाई मन पराउनु, मैले गरेको चिजलाई एप्रिसिएट गर्नु भन्नु पनि मिल्दैन कि, सबैको आफ्नो पर्सनल चोइस हुन्छ क्या।
हजुर
तर मलाई मेरो यो लुक्स देखेर मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि पनि यस्तो के कहिलेकाहीँ लाग्छ, मैले यो लुक्स अहिलेको यहाँसम्म आउँदाखेरि मैले लगभग 8-9 वर्ष मैले गरेँ हो नि त।
हजुर
8-9 वर्ष गरेको चिजलाई मान्छेले 2 मिनटमा जज गरिदिन्छ क्या, ट्यापे गुन्डा अनि सक्यो क्या, मान्छेको त्यो हुन्छ कि सेन्स के तपाईँको।
हजुर।
अनि त्यस्तो मान्छेहरूलाई फेरि म प्रुफ पनि दिन चाहन्न नि त, म राम्रो छु, म त्यो मान्छेको हेर्ने नजर राम्रो हुनु पऱ्यो कि।
जे छ जे छ ठिक छ होइन।
मलाई अहिले आएर चाहिँ के लाग्छ भन्दा लुक डजन्ट म्याटर के त है, सिधो कुरो लुक्स चाहिँ फरक पर्दैन है मलाई, तर मान्छेको व्यवहार हो होइन। तर एउटा माया प्रीतिको कुरा गर्ने हो भने त्यो अलग छ, तर एउटा मानवीय हिसाबले एउटा मान्छेको भित्री कुराले हेर्ने हो भने चाहिँ फेस चाहिँ खासै फरक पर्दैन है त।
अब तपाईँलाई देखेर होइन यहाँ दर्शकबिन अथवा भाइ बहिनीहरू होला होइन, आफ्नो साथी साथी होला, मलाई पनि यसरी खोप्न मन लाग्छ भन्ने उसको मनमा उत्पन्न हुनसक्छ होइन। यसरी तपाईँ कहीँ आउने भन्ने पनि हुनसक्छ। तपाईँको चाहिँ कहाँ छ यो टाटु खोप्ने ठाउँ?
यस्तो अब अहिले जुन तपाईँसँग म इन्टरभ्यू दिइराख्दाखेरि मेरो अफलाइनमा चाहिँ मेरो भाइ ट्याटु आर्टिस्ट एमके ट्याटुइङ, एमके ट्याटुइङ चितवन, हाम्रो क्यान्सर गेट 2 नम्बर गेटमा हो होइन।
हजुर।
म त त्यही भन्छु, अब जति पनि हजुरहरूको यो च्यानलबाट जति पनि हेर्ने श्रोताहरू हुन्छ उहाँहरूलाई चाहिँ कि यदि चितवनकै हुन्छ भने ठिकै छ होइन, कतै आउट भ्याली छ भने पनि होइन, यदि चितवनमा आएर ट्याटु हान्नु मन छ भने चाहिँ होइन, हाम्रो लोकेसन चाहिँ चितवनको क्यान्सर हस्पिटल छ है, क्यान्सर हस्पिटल छ। म तपाईँहरूलाई डिस्क्रिप्सनमा नम्बर दिइदिन्छु। जस चितवनमा आएर हान्नुपर्छ भन्ने छैन, जहाँसुकै हान्नुहोस्, बुझेर हान्नु, राम्रो हान्नु, मिनिङफुल हान्नु, पछि गएर रिग्रेट नहोस् के।
यो क्यान्सरको कुरा निकाल्ने भन्नुभयो होइन, क्यान्सर हस्पिटलकै छेउमा भन्नुभयो, तपाईँले यो जति पनि लागेको छ नि यसले क्यान्सर हुने सम्भावना पनि त धेरै हुन्छ भन्ने छ नि होइन?
यो कुरा चाहिँ कस्तो भन्दाखेरि पनि तपाईँले उठाएको पनि राम्रो हो। सहरतिर भन्दा पनि एउटा दाइ सिधा कुरा के दाइ, अब म त एउटा गाउँमा बसेको मान्छे हो होइन, मेरो लुक्सले गर्दाखेरि पो मोडर्न देखेको त, मेरो जीवनशैली त मेरो त गाउँले हो नि त।
हजुर हजुर।
अनि गाउँघरतिर मैले यो गर्दाखेरि चाहिँ मान्छेको अधिकांश मान्छेहरूको कन्सेप्टमा के हुन्छ भन्दा अब यसलाई क्यान्सर लाग्छ है, यो पछि गएर यो धेरै बाँच्दैन भन्छ क्या। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि पहिला त्यो भ्रम फैलायो क्या। अनि एउटा कुरो क्यान्सर हुँदैन भन्नु मिल्दैन त। फेरि यो कस्तो हुन्छ भन्दाखेरि तपाईँले ट्याटु हान्दाखेरि चाहिँ नि 100मा 50% आर्टिस्ट, 50% क्लाइन्ट त्यसको हुनुपर्छ क्या। एउटा आर्टिस्टले अब कसैको बिग्रेको अरूलाई युज गरेको निजीले हानिदियो भने सहजै सर्छ त्यो होइन। ल ठिक छ, उसले राम्रो हानिदियो आर्टिस्टले, तर तपाईँले त्यो ट्याटुलाई चाहिँ नि पनाइदिने, अरू भ्याक्सिन अरू हुन्छ नि तपाईँको केमिकल हालिदिने, त्यो गऱ्यो भने चाहिँ तपाईँको क्यान्सर हुने सम्भावना पनि छ, इन्फेक्सन चाहिँ हुन्छ कि।
इन्फेक्सन हुन्छ,
क्यान्सर चाहिँ भन्दिनँ म, तर इन्फेक्सन चाहिँ हुन्छ कि, त्यहीबाट सुरुवात हुन्छ।
अब सुरुवाती त्यहीँबाट हुने हो। अब त्यसको उपचार गरेन भने क्यान्सर हुने त नि होइन?
तर डाइरेक्टली भन्दाखेरि चाहिँ मान्छेले ट्याटु हान्ने बित्तिकै क्यान्सर हुन्छ भन्छ नि, त्यो चाहिँ अलिकति गलत हो। केयरलेस गऱ्यो भने भइन्छ, त्यो हो कि।
अब अलिकति फरक विषयमा भनौँ, तपाईँ ट्याटु आर्टिस्ट होइन, तपाईँ कहाँ त विभिन्न किसिमका ग्राहकहरू आउने गरेका छन्, कस्तो कस्तो ग्राहकहरू फेस गर्नुभएको छ?
यस्तो हुन्छ। अब ग्राहक कस्तो भन्दाखेरि पनि एउटा मेरो एज भएपछि म एउटा भर्खरको म कति भन्छ अब 26
टिनेजरहरू धेरै आउँछ कि तपाईँको जस्तै हुन्छ नि 15देखि 25, 25देखि 35 होइन, 35भन्दा माथि 40, कुन एजको चाहिँ धेरै आउँछ तपाईँ कहाँ
अहिले म्याक्सिमम् भनेको टिनेजरहरू आउँछ, जुन यो कलेज पढ्ने भाइ बहिनीहरू हुन्छ नि, कलेज बङ्क गरेर ट्याटु हान्न आउने होइन।
टिनेजर?
अनि म भेटाएको छु त्यस्तो क्लाइन्टहरू कति होइन, सम्झाउँछु कि घरबाट ढाँटेर आइदिने होइन।
हजुर।
म्याक्सिमम् भनौँ न जस 22-23 वर्षको बुढाहरू हुन्छ नि,
त्यसमा नि अझ बोयफ्रेन्ड गर्लफ्रेन्डको नाम लेख्नेहरू होला।
नाम लेख्ने तपाईँको हुन्छ नि एउटा यस्तो हुन्छ कि दाइ। यो कुरामा चाहिँ म फेरि दुईतर्फी सोच्ने हो फेरि दाइ, किनकि मैले पनि त पहिला कसैसँग रिलेसनमा बस्दाखेरि मैले पनि त मेरो शरीरमा मेरो जति पनि गर्लफ्रेन्डहरू छ नि सबै नाम छ कि, यहाँ पनि मेरो गर्लफ्रेन्डको नाम छ, यो गर्लफ्रेन्डको नाम हो मेरो, यहाँ पनि गर्लफ्रेन्डको नाम छ, यहाँ छ होइन।
हजुर। यो पनि नाम हो?
अब यहाँ देखाउँदाखेरि अलिकति भल्गर टाइप हुन्छ क्यामेरामा होइन, तर म चाहिँ यो भन्छु कि
हजुर। अहिले चाहिँ सम्पर्कमा छ कि छैन यी गर्लफ्रेन्डहरू?
मेरो केटीसँग है
हजुर हजुर। होइन, उहाँहरूसँग सम्पर्कमा मतलब उहाँहरूसँग होइन मित्रता अहिलेसम्म छ कि तपाईँले त आफ्नो लाइफमा अथवा आफ्नो ज्यानमै चाहिँ तेरो नाम लेख्नु भएको छ भने त्यो त तपाईँले एउटा माया जागेरै लेखा होला होइन त, एउटा डिप लभ परेर लेखा हो। अहिले चाहिँ उहाँहरू के छ, उहाँहरूको घरबार भइसक्यो हो कि के हो?
होइन त यस्तो हुन्छ, मतलब कुनै समय मसँग विवाह बन्धनमा बाँध्यो, कुनै मसँग गर्लफ्रेन्ड भइदियो, अहिले आएर चाहिँ सबै आफ्नो लाइफ स्टाइल भनौँ न, त्यत्रो 10-12 वर्ष भइसक्यो ग्याप भयो होइन। अब मलाई त यति कुरा त थाहा पनि छैन कि को कहाँ छ थाहा पनि छैन कि, भन्न खोजेको अननोनै छ कि, अब कन्ट्याक्टै छैन।
तपाईँले यसरी आफ्नो ज्यानमा त्यो आफ्नो गर्लफ्रेन्डको अथवा प्रियसीको भनौँ होइन एउटा शब्द, त्यसो गर्दाखेरि तपाईँको साथीभाइहरूले देख्दा अब भोलि पर्सि कोही अरूले देख्ला होइन तपाईँको बडीमा, ओ त्यो फलाना केटीको नाम त फलानाको बडीमा देखाएको थियो भन्ने कुरा, त्यसले अरूलाई इफेक्ट पार्न सक्छ भन्ने लाग्दैन?
होइन त यस्तो तपाईँको यो नर्मली अब जस्तो मानौँ न, म एउटा केटा मान्छे भयो होइन, मेरो गर्लफ्रेन्ड भयो, मैले गर्लफ्रेन्डको ट्याटु हानिदिएँ नि त, हान्यो, हाम्रो रिलेसन अलि महिना चल्यो, त्यसपछि सक्यो।
हजुर। फेरि सक्यो।
अब त्यो ट्याटुलाई यस्तो हुन्छ त कतिले कभर गर्छ कि मेट्न मिल्छ नि त,
तपाईँले त मेट्नु भएको छैन नि।
मैले त मेटेको छैन। किन मेटेको छैन भन्दा पनि मसँग जुन समयमा ऊ रिलेसनमा बसेको थियो नि त्यो समयसम्म त मेरो लागि त ऊ त एउटा गुड एउटा रिलेसन हो नि त।
तर उसको अहिले वर्तमानको तपाईँ फ्युचर के अरे पास्ट हुनुभयो होइन, अहिले त वर्तमानमा अर्कै होला होइन, अब उसलाई नराम्रो लाग्न सक्छ होला, सक्छ नि त।
यस्तो हुन्छ त उसलाई राम्रो राम्रो नराम्रो भन्दा पनि मसँग रिलेसन पहिला बस्या हो नि त, माया भएर बस्या हो नि त होइन। अब ऊ अहिले अन्त्य अरूसँग बिहे भइसकेपछि उसको नाम मसँग अझ पनि रहिरहँदाखेरि चाहिँ यस्तो हुन्छ क्या, कस्तो भन्दाखेरि पनि कसैले कभर गरिदिन्छ होइन, मैले राखेको छु किन राखेको छु भन्दा पनि कुनै समय मैले माया गर्ने मान्छे हो नि त होइन। अब यो कुराले चाहिँ उनीहरूलाई चाहिँ फरक पर्दैन जस्तो लाग्छ कि, पर्दैन पनि।
एउटा पुरै आफू आफ्नो सास रहन्जेल पुरै सम्झनामा रहने भयो है।
त्यो एकदम
अब तपाईँको ट्याटु उ गर्दा चाहिँ जस्तै अहिले त अलि मोडर्न भनौँ, नेपाल पनि अलि मोडर्न टाइप भइसकेको छ होइन।
एकदम एकदम धेरै मोडर्न भइसक्यो नि।
यो प्राइभेट पार्ट्सहरूतिर नि ट्याटु खोप्ने चलन पनि नेपालमा बढिसकेको छ। कतिको आउँछ तपाईँ यहाँ ग्राहक?
यस्तो हुन्छ तपाईँको प्राइभेटमा हान्ने लेडिजहरू हुन्छ होइन, अनि तपाईँको कस्तो भन्दाखेरि पनि अलिक सहज रूपले हान्न मान्दैन क्या हुन्छ नि।
हजुर।
अब तपाईँको नर्मली ट्याटु सप भन्ने बित्तिकै क्लाइन्टहरू थुप्रै हुन्छ नि त होइन। अब एउटा लेडिजको लागि त्यो त्यस्तोसम्म मैले गर्ने काममा चाहिँ के तपाईँले भने जस्तो अनुसार चाहिँ शरीरको कुनै पार्ट्समा छ नि त्यतिसम्म चाहिँ छैन होइन। तर बाँकी काठमाडौँतिरहरू हुन्छ नि, त्यहाँ चाहिँ भइरहेको हुन्छ, हानिरहेको हुन्छ होइन। त्यो मान्छेले
कस्तो त्यो आउँदाखेरि ल लेडिजै यस्तो ट्याटु आर्टिस्ट लेडिजै भयो भने हुन्थ्यो भन्ने खालको कुराहरू आउँछ कि आउँदैन?
त्यो हुन्न, यो आर्ट्समा चाहिँ हुन्न।
त्यसमा हुँदैन है?
तपाईँको ट्याटुमा चाहे तपाईँ केटा होस् चाहे केटी होस् कि त्यो मतलब होइन कि, तपाईँको काम चाहिएको हो नि त, हो कि भन्नु? तपाईँको काम चाहिएको, म केटा होस् चाहे केटी होस्, मैले चाहे जुनसुकै भागमा हान्नुहोस् होइन, त्यो मलाई दुखाइ हुन्छ, तपाईँ हान्ने मान्छे तपाईँलाई काम गर्दै हान्नुहुन्छ कि तपाईँले कुन भागमा हानेको छ त्यो तपाईँको माइन्डमा हुँदैन नि त। तर त्यही क्लाइन्ट र त्यही आर्टिस्टले गरेको कामलाई हामीले हेर्दाखेरि चाहिँ खतरा होइन, त्यो फिल हुन्छ नि त हामीलाई, म पनि ट्याटु सिक्छु केटीहरूको यस्तो कस्तो फिल भयो होला, त्यो रङ हो कि फरक पर्छ कि त।
ए अहिलेसम्म तपाईँले कुनै पनि भनौँ न युवती अथवा कुनै पनि केटी त्यो भर्खरको होइन टिनेजरहरू भनौँ न जसको प्राइभेट पार्ट्स त्यस्तोमा ट्याटु हान्नु भएको छ?
छैन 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 छैन। तपाईँको यस्तो नेपालमा अझ पनि दाइ होइन, अझ पनि अहिले पनि त्यसरी एकदम प्राइभेट पार्टमा हान्ने चाहिँ अहिले पनि छैन दाइ।
मैले किन सोधिरहेको छु भने विभिन्न टिकटकतिर यताउता होइन त्यो देखिरहेको हुन्छ कि त्यो भिडियो सर्ट भिडियोहरू, अनि तपाईँ त्यही सम्बन्धी भएर यो सोधेको, अन्यथा नलिनु।
यस्तो हुन्छ अन्यथा लिने भन्दा पनि के होइन दाइ, त्यो अन्यथा लिने कुरा होइन। तपाईँले जुन सोसियल मिडियामा देखिरहेको हुन्छ होइन, ट्याटु आर्टिस्टहरूकोदेखि लिएर केटीहरूको त्यो हान्दाखेरिको जुन भिडियोहरू हुन्छ नि, त्यस्तो हुन्छ दाइ। त्यो कुनै कुनै चाहिँ यस्तो हुन्छ कि तपाईँको हान्दाखेरि चाहिँ नि प्रिपेयर गर्छ कि प्लानिङ गर्छ कि एउटा भिडियो बनाउँदाखेरि कि तपाईँको त्यो एउटा सानो नाम हानिहाल्छ भिडियो गर्छ नि त, त्यो कुनै प्लानिङ हुन्छ, कतै दुख्छ फेरि दुखाइ हुन्छ होइन।
ए अँ अँ
अब दुखाइ हुने क्रममा चाहिँ अब बोल्ने शब्दहरू चाहिँ अलिकति स्ल्याङ वर्डहरू हुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक फरक पर्छ कि, त्यति हो खास।
अँ अँ। अब हामी अन्त्यमा छौँ। अब यो ट्याटु यसरी तपाईँले जस्तै अनुहार मोडिफाई नै भन्छु म त होइन, त्यो अब जिब्रै दुईवटा बनाउनु भएको छ होइन, यो गर्नका लागि अथवा यदि कसैको इच्छा छ भने होइन, यो अहिले जुन भिडियो हेरिरहनुभएका हाम्रो टिनेजर साथीभाइ भनौँ है, उहाँहरूलाई चाहिँ यो गर्न सही हो अरू यो होइन, मैले त गरेँ तपाईँहरू नगर्नु भन्ने सन्देश दिनुहुन्छ कि होइन, आफ्नो खुसी हो गर्नुहोस् भन्ने कस्तो खालको सुझाव दिनुहुन्छ?
यो सुझाव मतलब ट्याटु कस्तो हान्दै नहान्नु भन्नुभएको कि कस्तो जिब्रोहरू?
हजुर। जस्तै यो आफ्नो शरीरको भनौँ न मोडिफाईहरू होइन, धेरैले कहिले ना के अरे कान यत्रो काटेर यत्रो के के लाउने, जस्तै तपाईँले त जिब्रै काट्नु भएको छ,
है मैले यो कुरा त यस्तो हो नि त, मैले पहिला पनि भनेको कि मैले गरेको छ तिमीले पनि गर, तिमीले पनि गर, गर्नै पर्छ भन्ने छैन कि होइन।
आफ्नो इच्छामा भर पर्ने कुरा।
अनि छैन। अनि मेन कुरो यो कुरा चाहिँ म एकदम लेखेर भन्छु दाइ होइन, किनकि मैले त्यत्रो फेस गरेर आएको छु नि त दाइ होइन।
हजुर।
इभन अहिलेसम्म नै मैले फेस गर्छु कि म मेरो घरबाट निस्किने बित्तिकै गल्लीको चोकबाट मलाई मान्छेले कुरा काट्छ नि त, इभन अहिले पनि कि यो फलानाको छोरा हो, यो यस्तो हो, थाहा भयो भए पनि के कुरा काट्छ नि त। म अहिलेको भाइ बहिनी भन्दा पनि अहिलेको जुन जेनेरेसनको जेन्ट्स लेडिजहरूलाई चाहिँ म के भन्छु भन्दा पनि यो जति पनि छ नि अहिलेको ट्याटु हानिन्छ, ठिक छ, ट्याटु अहिले ट्रेन्ड आएको छ, तपाईँले भनेको छ मोडर्न भएको छ होइन, तर त्यस्तो भन्दामा त्यो फेसतिर हान्नै त्यो चाहिँ नगर्दा बेटर हुन्छ कि।
हजुर।
मैले धेरै फेस गरेको छु कि दाइ, यो फेसमा ट्याटु हानेर होइन, मलाई कतिले भन्छ कि रिग्रेट भएको छ कि छैन भन्छ होइन।
ए
यस्तो हो, मलाई रिग्रेट भन्दा पनि सकभर अरूले नहानिदियोस् होइन। मैले त्यत्रो कुराहरू फेस गरेको छु नि दाइ। मेरो मम्मी सुसाइड गरेर मर्न लाग्यो, मैले यो सुरुको जुनमा मैले जुन यो गरेको थिएँ नि, सुसाइड गरेर म मर्न लागेको थिएँ कि मम्मी।
तपाईँले त्यो गरेको।
अनि आफन्तहरू भयो, के गरेको छोराले सम्झाउनु पर्दैन के हो, अनि साथीभाइहरू भन्छ फेरि
तपाईँले त कुरा सुन्नु नै पर्ने भयो होइन, तपाईँको फ्यामिलीले पनि कुरा अरूको कुरा सुन्नुपर्ने भएन।
एकदम त्यस्तो कि गाउँ समाजमा बसेपछि तपाईँको सुन्नै पर्छ कि दाइ, बुझ्नु।
कति भाइ तपाईँहरू?
म सिङ्गल हो
एक्लो छोरो, त्यो माथि यस्तो भएपछि त अब फेरि होइन बाउ आमालाई त पिर हुने नै भयो होइन।
एकदम। तर जे होस् गाह्रो छ दाइ अहिले पनि, किनकि तपाईँले अहिले नर्मली ए दुनियाँले ट्याटु हानेको देख्छ नि होइन, तर तिनीहरूले घरमा कति कुराहरू फेस गरेको हुन्छ कि, गाली गरिरहेको हुन्छ नि त।
हजुर।
फेसमा चाहिँ म ट्याटु हान जिब्रो चिर यहाँ छेडा भनेर त म भन्दिनँ। ठिक छ, तिमीलाई तिम्रो पर्सनली इच्छा लाग्छ, तिमीले गरेर तिम्रो घरमा तिमीले कन्भिन्स गर्न सक्छौ, फ्यामिलीलाई साथीभाइलाई तिमी बुझाउन सक्छौ भने सक्यो कि। म त्यही हो कि दाइ, मैले मेरो फ्यामिली भयो, मेरो इष्टमित्रहरू भयो, मेरो साथी, मेरो गाउँले भयो नि, मलाई त्यो बाहेक मलाई बाहिरी मान्छेले मलाई जेसुकै भन्नु मलाई बाल लाग्दैन कि दाइ, एउटा कुरो कि। किनकि बाहिरी मान्छेसँग त मेरो उठबस छैन नि त, हो कि भन्नु न। तपाईँसँग आज मेरो फर्स्ट टाइम भेट्यो होइन, तपाईँ राम्रो नराम्रो म त तपाईँलाई जज गर्न सक्छ त सक्दैन नि त, त्यो हो नि त। तर बाहिरी मान्छेको कुरा नसुन, गर्न मन छ भने गर होइन, तर लिमिट गर कि।
यसरी तपाईँले जस्तै धेरै चाहिँ नगर्नु भन्ने हुन्छ।
मैले त यस्तो नि त, अब कतिले सोच्छ होला होइन, तपाईँको यो जति पनि च्यानलबाट कतिले यस्तो पनि भन्छ होला, को चाहिँ आयो यो नमुना भन्ला होइन, एक हिसाबले होइन, पहिला पहिला भन्थ्यो कि। म चाहिँ के भन्छु भन्दाखेरि पनि यो मेरो प्यासन पनि होइन है, म एउटा पर्सनल हिसाबले ट्याटु आर्टिस्ट भए पनि यो मेरो प्यासन होइन, म कुनै ट्याटु आर्टिस्टमा इन्ट्रेस्ट पनि होइन कि दाइ।
हजुर,
म एउटा ड्रग एडिक्ट थियो, ड्रग एडिक्ट भएपछि मेरो लगभग कति म 2 वर्ष हस्पिटल बसेँ, त्यसपछि मेरो खुट्टा काट्ने कन्डिसन आयो, त्यसपछि खुट्टा जसो तसो भइदियो, अनि त्यसपछि मैले आफूले कन्सेप्ट गरेँ कि दोस्रो लाइफ हो नि त मेरो यो, केही डिफ्रेन्ट गरौँ न भन्ने सोचले गरे हो कि,
डिफ्रेन्ट पाराले लाइफ जिउँ होइन।
त्यही हो कि सोच, अरूलाई गर भनेर म इन्करेज गर्दिनँ कि यो कुरामा चाहिँ।
हस्, तपाईँको यो समय र संवादको लागि तपाईँले धेरै धेरै धन्यवाद। हामी आवश्यक परेपछि पनि होइन हामी यस्तो भेटघाट गर्ने नै छौँ है।
पहिलो कुरो त एकदम हजुरलाई एकदम धन्यवाद होइन। अनि जे होस् त्यही हो, हजुरको जति पनि सब्सक्राइबहरू छ, हुन्छ नि भ्युवर्सहरू छ, उहाँहरूले जति पनि मलाई हेरिरहनु भएको छ भने चाहिँ होइन, जस आफ्नो कुनै साथीभाइहरूले कुनै आफ्नो हुन्छ नि ट्याटु स्याटु हान्दाखेरि चाहिँ होइन, त्यस्तो नेगेटिभ सोच्नु पनि हुन्न कि, फेसतिर ट्याटु नहान होइन, सकभर सेफ ठाउँमा हान, बुझेर हान, राम्रो ठाउँमा हान, म त्यही भन्छु कि।
हस्, धन्यवाद।
होइन।